नमस्ते। मेरो अति आदरणीय आमा बाबा, दाजुभाइ दिदीबहिनी, बडाबडी, काका काकी, मामा माइजू, फुपा फुपू अनि विशेष जति पनि देश विदेशतिर छरिएर बस्नुभएको मेरो प्यारो नेपाली सन्तानहरू सबैलाई म दिलीप गुरुङ उर्फ तपाईँहरूले नै माया गरेर नामकरण गरिदिनु भएको सिक्किमे हमजाएगाको तर्फबाट आदरसहित प्रणाम गर्दै यो नयाँ वर्ष 2019 को आशीमाला एवं हार्दिक शुभकामना चढाइरहेछु। र विशेष यो वर्ष 2019 देखि हजुरहरू सबैको मनोकामनाहरू पुरा भएर जाओस्। तपाईँहरू सबैले आजसम्म जुन कुरो सोच्नुभएको छ त्यो पुरा भएर जाओस्। साथै तपाईँहरूले चिताउनु भएको सबै कुराहरू पुरा भएर जाओस्। तपाईँहरूले जो जो पनि र विशेष तपाईँहरू जो जो पनि आजसम्म मातेर नालीमा लड्नु भएको छ, आजदेखि यो 2019 देखि नलडोस्। र जो जो भाइहरू अहिलेसम्म काठ पसेको मुला जस्तो भएर पनि बिहा गरेको छैन र यो मेरो भाइहरूको पनि बिहा भइहालोस्। र जो जो पनि मेरो दिदीबहिनीहरू आजसम्म सागबाट छिप्पेर डुकु भइसक्दा पनि बिहा भएको छैन, उहाँहरूको पनि बिहा भइहालोस्। र बिहे पनि गरेर पनि घरमा बुढाबुढीको झगडा त ठुक्साठुक्सी त भएको नै हुन्छ र यो त स्वाभाविक नै हो र ठुस्काठुस्की हुनु पनि पर्छ। बेसी माया भयो भने पनि त्यो माया साह्रो तक्छ जस्तो मलाई लाग्दैन। र मेरो पनि अस्ति दसैँको बेलामा बुढीसँग सानो डिस्कस भएको थियो र म त्यो मेरो डिस्कस के विषयमा भएको हजुरहरूलाई म सुनाउन चाहन्छु। कुरा के भने यो अस्ति दसैँको बेलामा म मेरो वाइफसँग सानो कुरा लिएर हामी पनि सानो डिस्कस पऱ्यौँ र त्यो डिस्कस त निकै ठुलै झगडाको रूप लियो, तर भए पनि हामीले एक अर्कालाई अब अन्डरस्ट्यान्डिङ गरेर हामी दुवैजना सुत्यौँ। र म बिहान उठेँ र बिहान उठेर अब ड्युटी जाने लागि तयारी हुँदै थिएँ। अब बुढीले चाहिँ एकदम छैन, सधैँ त चिया दिने, त्यो दिन त चियै दिँदैन र त्यो रेडी भएर निस्किन आँटिसक्यो, कतै चिया दिन्छ कि भनेर यसो बेडरुमतिर गइरहेको त ऊ त मजाले मस्तसँग सुति पो रहेको रहेछ। र मलाई पनि रिस उठ्यो, मेरो पालामा आफै चिया बनाएँ अनि खाएँ र एक गिलास दुध चाहिँ तताएर अब लगिदिएँ। दुध लगिदिँदा त ऊ त एकदम एडभान्टेज पाएर हो कि के भएर हो, मलाई त एकैचोटि उठेर त आङ तान्दै यस्तो गर्दै, ए रातभरि चाहिँ झगडा गर्ने, अहिले चाहिँ माया गरेर दुध लिएर आउने पो भन्छ। मेरो पाला पनि भनिदिएँ, तिमीलाई थोरै नै मायाले दुध चढाएको, आज नागपञ्चमी रहेछ अन्त नागिनलाई दुध चढाएको भनेर चढाइदिएँ। र यस्तै खालको जोक्सहरू के अरे आउने नै छ र यस्तै प्रकारको जोक्सहरूको पोका लिएर म हजुर सामु आउने नै छु। आजसम्म तपाईँहरूकै साथ, तपाईँहरूकै माया, तपाईँहरूको आशिषले म बाँचिरहेको छु र आशा राख्छु यस्तै माया, यस्तै सपोर्ट दिनुहुन्छ भन्ने आशा राख्दै फेरि पनि हजुरहरूलाई आउँदो वर्ष 2019 को यो दिलीप गुरुङ सिक्किमे हमजाएबाट प्यानानाक शुभकामना। धन्यवाद।